हेलो साथीहरू, आज हामी कम्पलसरी म्याथको एकदमै इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छौँ। यस्तै क्वेसनहरू तपाईँको यसपालि पनि एसईईमा सोध्ने हो, त्यसैले भिडियो एकदम इम्पोर्टेन्ट छ, हेर्नु होला। यो क्वेसनहरू सोधिसकेको क्वेसनहरू हुन्। यो बागमती प्रदेशमा 2080 सालमा सोधेको क्वेसन थियो र यस्तै यसपालि पनि आउने हो, त्यसैले एकदमै सोल्भ गर्न जरुरी हुन्छ यस्ता क्वेसनहरू। अब यहाँ हेर्नुहोस्, यो क्वेसन हाम्रो के भनेको छ तपाईँलाई थाहै छ। हामीले सबभन्दा पहिला स्टेटमेन्ट दिन्छ र त्यसपछि त्योबाट क्वेसनहरू सोध्छ। अब यो क्वेसन पढ्नुहोस् त, इङ्ग्लिस नेपाली दुइटै मिडियममा हुन्छ। यहाँ के छ, the product of two positive number is 128। दुईटा पोजिटिभ नम्बर छ रे, तिनीहरूको प्रोडक्ट के छ, 128 छ। And the first number is double of the second number। पहिलो नम्बर के छ रे, दोस्रो नम्बर भन्दा दोबर छ भनेर भनेको छ। स्टेटमेन्ट दियो, त्यसपछि क्वेसन सोधेको छ। अब यहाँ हेर्नुहोस्, यो क्वेसनले के भनेको छ, if the second number be x, यदि सेकेन्ड नम्बर एक्स भयो भने what is the first number, पहिलो नम्बर के होला भनेर सोधिरहेको छ एक मार्क्समा। अब के गर्ने त, हेर्नुहोस् तपाईँले एसईईमा कसरी लेख्नुपर्छ। अब कसरी लेख्ने, कपीमा लेख्ने सुरुमा क्वेसन नम्बर 3, अनि त्यसपछि सोल्युसन here, अनि त्यसपछि के ए नम्बर लेख्ने, अनि ए नम्बरको लागि सोल्भ गर्दैछौँ। अब के भनेको छ, if the second number be x, यानि कि सेकेन्ड नम्बर के छ रे, सेकेन्ड नम्बर नै हाम्रो एक्स छ। हामीले आफैले मानेको होइन, यो क्वेसनले दिएको छ। सेकेन्ड नम्बर के छ रे, एक्स छ। यदि सेकेन्ड नम्बर एक्स छ भने फर्स्ट नम्बर के होला, फर्स्ट नम्बर के होला त भनेर सोधेको छ। अब first number according to statement, statement पढ्नुहोस् त के भनेको छ रे कि पहिलो सङ्ख्या, नेपालीमा मन लाग्छ भने नेपालीमा, इङ्ग्लिसमा मन लाग्छ भने इङ्ग्लिसमा, पहिलो सङ्ख्या दोस्रो सङ्ख्याको दोबर छ भन्नाले पहिलो सङ्ख्या के छ रे, दोस्रो सङ्ख्याको दोबर छ भन्नाले first number is equal to के, सेकेन्ड नम्बरको दोबर छ भन्नाले के हुन्छ, अब फर्स्ट नम्बर के छ, सेकेन्ड नम्बरको दोबर छ भने यो एक्स भयो भने यो के हुन्छ, त्यसको दोबर टु एक्स हुन्छ। कति सजिलो। अब त्यसपछि हामीले यति गर्दा एक मार्क्स आइसक्यो, योभन्दा अगाडि गर्नु पर्दैन। ए नम्बरको लागि त्यही फर्स्ट नम्बर कति होला भनेर सोधेको छ। एक नम्बरको हाम्रो आइसक्यो, ए नम्बरको सोल्भ भइसक्यो। अब हामी जान्छौँ बी नम्बरमा। त्यसपछि यहाँ के छ, फाइन्ड the two numbers. त्यो फर्स्ट नम्बर र सेकेन्ड नम्बर के के होला त त्यो निकाल्न भनेको छ। अब फेरि हामी क्वेसन अनुसार गर्छौँ। क्वेसन अनुसार भन्नाले के, यो क्वेसन अनुसार हो, यो क्वेसन अनुसार हामीले यो दुईटाको भ्यालु निकाल्ने हो, तर जहिले पनि स्टेटमेन्टबाट हेरेर हामीले सोल्भ गर्ने हो। स्टेटमेन्टमा के भनेको छ कि यो दुईटाको प्रोडक्ट, अब बी नम्बरमा जान्छौँ, अकर्डिङ टु क्वेसन यो दुईटाको प्रोडक्ट कति छ, the product of two number is 128। According to question first number र सेकेन्ड नम्बरको प्रोडक्ट कति छ रे, हाम्रो फर्स्ट नम्बर भनेको टु एक्स हो, two x into first number हाम्रो टु एक्स र सेकेन्ड नम्बर एक्स, दुइटैको प्रोडक्ट कति छ, 128। भन्नाले यसलाई सोल्भ गर्नुहोस् त, यो मल्टिप्लाई गर्नुभयो भने two x square, x x के हुन्छ, एक्स स्क्वायर हुन्छ, तपाईँलाई थाहै छ। यो कति भयो, 128 और x square is equal to यो टू उता जाँदा डिभाइडमा गयो र टूले डिभाइड हुँदा कति हुन्छ, क्यालकुलेटरमा गर्नुहोस् त, 64 हुन्छ। त्यसपछि हामीलाई के थाहा छ कि स्क्वायर अर्को साइड जाँदा, जस्तै प्लस अर्को साइड जाँदा माइनस हुन्छ, त्यस्तै स्क्वायर अर्को साइड जाँदाखेरि रुट अन्डरमा चेन्ज हुन्छ। र 64लाई म के गर्छु भने चाहिँ तपाईँलाई थाहै छ, प्लस 8 इन्टु प्लस 8 गर्नुहोस्, कति हुन्छ, कति हुन्छ भन्नुहोस् त, 64। र माइनस 8 इन्टु माइनस 8 गर्नुहोस्, कति हुन्छ हेर्नुहोस्, यहाँ पनि माइनस माइनस प्लस, त्यसैले प्लस अगाडि लेख्नु पर्दैन। अनि 8 र 8 को मल्टिप्लाई गर्दाखेरि 64 भन्नाले यो दुईटा 8 छ भन्नाले प्लस 8 को स्क्वायर पनि 64 र माइनस 8 को स्क्वायर पनि 64 हुँदो रहेछ। मलाई यहाँ 8 को स्क्वायर लेख्नु छ र किन 8 को स्क्वायर लेख्नु छ? किनभने स्क्वायरले रुट काट्छ त्यसैले। त्यसैले अब कुन लेख्छु म? मलाई दुईटै लेख्नु पर्छ, प्लस माइनस 8 को होल स्क्वायर। किन मैले प्लस माइनस लेखेको बुझ्नुभयो नि? प्लस 8 र प्लस 8 को मल्टिप्लाई गर्दा नि 64, माइनस 8 इन्टु माइनस 8 को मल्टिप्लाई गर्दा पनि 64 नै आइरहेको थियो। त्यसैले 64 भनेको प्लस 8 को पनि स्क्वायर हो, माइनस 8 को पनि स्क्वायर हो। र किन गरेको? यो रुट काट्नको लागि। तपाईँलाई थाहै छ, रुट र स्क्वायर यदि भेट भयो भने दुईटैले एक आपसलाई के गर्छ? किल गरिदिन्छ। र बाँकी के रह्यो? बाँकी रह्यो x is equal to plus minus 8। तर यहाँ क्वेसन अनुसार बुझ्नुपर्छ, हामीले के भनेको छ? The product of two positive number, यानि कि नम्बर के छ रे? पोजिटिभ छ। यहाँ हाम्रो x is equal to त प्लस 8 पनि आयो, माइनस 8 पनि आयो। तर अकर्डिङ टु क्वेसन के हुन्छ? According to question x is equal to हामीले मात्रै 8 लिन्छौँ। किन? किनभने यहाँ पोजिटिभ नम्बर भनेको छ। यदि केही नभनेको भए दुइटै लिन्थ्यौँ। नेचुरल नम्बर भनेको भए के गर्थ्यौँ त? क्वेसन त जे पनि सोध्न सक्छ। पोजिटिभ भनेको छ, नेचुरल नम्बर भनिदिन्थ्यो। नेचुरल नम्बर भनेको बच्चामा के पढ्नु भएको छ कि एकबाट सुरु हुन्छ त्यो नम्बर, 1, 2, 3 सबै काउन्टेबल नम्बरहरू नेचुरल नम्बर हुन् भन्नाले 1, 2, 3, 4हरू के भयो? नेचुरल नम्बर भयो। अब नेचुरल नम्बरमा 0 पनि आउँदैन, माइनस पनि आउँदैन भन्नाले माइनसवाला नम्बर पनि हामीले नेचुरल नम्बरमा लिँदैनौँ। त्यति बेला पनि यदि नेचुरल नम्बर भनेको छ भने त्यही पनि हामी माइनसवाला नलिने, यो कुराहरू ध्यानमा राख्नुपर्छ। भन्नाले एक्सको भ्यालु 8 आयो। हामीलाई सोधेको थियो त्यो नम्बरहरू कति कति भयो त भन्नुहोस् त। फर्स्ट नम्बर कति भयो? फर्स्ट नम्बर भनेको 2x हो भन्नाले 2 र एक्सको भ्यालु 8 छ भन्नाले कति भयो? 16 भयो। र सेकेन्ड नम्बर कति? एक्स छ, एक्स भनेको 8 भयो। हाम्रो एन्सर आइसक्यो दुईटा नम्बरहरू। अनि त्यसपछि जान्छौँ सी नम्बरमा। हेर्नुहोस्, यो 2 मार्क्सको क्वेसन थियो, यति मात्रै गर्नुभयो 2 मार्क्स पाउनुहुन्छ। सी नम्बरमा के छ? If the first number was triple of the second number, यदि फर्स्ट नम्बर सेकेन्ड नम्बरको ट्रिपल थियो भने what would be the difference between the product? तिनीहरूको प्रोडक्टमा कति फरक पर्ला त? यदि के अरे पहिला हाम्रो बी नम्बरमा के भनेको थियो अरे? बी नम्बर होइन, स्टेटमेन्टमा होइन, सरी है, कति नम्बरमा अरे हाम्रो स्टेटमेन्टमा यहाँ हेर्नुहोस् त कि the first number is double of the second number. First number के छ? सेकेन्ड नम्बरको डबल छ। त्यस्तो अवस्थामा प्रोडक्ट कति आएको थियो? 128। यदि फर्स्ट नम्बर के हुँदो रहेको छ अरे यहाँ, यदि फर्स्ट नम्बर सेकेन्ड नम्बर भन्दा ट्रिपल भयो भने त्यति बेला तिनीहरूको प्रोडक्ट कति हुन्छ भनेर सोधेको छ। एकदम सजिलो, अकर्डिङ टु फेरि क्वेसन। अब यो क्वेसन अनुसार यदि ट्रिपल भयो भने कुन नम्बर ट्रिपल रे? First number triple. Triple के को ट्रिपल? सेकेन्ड नम्बरको। सेकेन्ड नम्बर के थियो? एक्स थियो भन्नाले ट्रिपल लेख्नको लागि अब 3x लेखिदिनु पर्यो। सेकेन्ड नम्बर के थियो रे? सेकेन्ड नम्बर त हामीलाई दिएकै छ सुरुमै कि एक्स मान भन्नाले फर्स्ट नम्बर ट्रिपल भयो भने के को? सेकेन्ड नम्बरको। सेकेन्ड नम्बर भनेको के छ? एक्स छ। सेकेन्ड नम्बरको ट्रिपल लेख्नको लागि हामीले एक्समा 3ले मल्टिप्लाई गरेको, सिम्पल। अब यिनीहरूको प्रोडक्टमा र पहिलाको प्रोडक्टमा कति फरक छ भनेर निकाल्न भनेको छ। पहिला यिनीहरूको प्रोडक्ट निकालौँ र प्रोडक्ट निकाल्नुभन्दा पहिला यिनीहरू एक्चुअलमा कति कति नम्बर हुन् त्यो पनि निकालिहालौँ। एक्स भनेको कति थियो रे? 8, हामीले निकालिसकेका छौँ। यहाँ हेर्नुहोस् त, एक्स भनेको 8 भयो अनि 8 र 3 को मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ? 24। भन्नाले यदि पहिलो नम्बरको, सरी के अरे पहिलो नम्बर तेस्रो दोस्रो नम्बर भन्दा तेवर भयो भने पहिलो नम्बर कति हुँदो रहेछ? 24। र 24 र 8 को प्रोडक्ट कति हुँदो रहेको छ? फर्स्ट र सेकेन्डको प्रोडक्ट कति हुँदो रहेछ? हेर्नुहोस् त, 24 इन्टु 8 जुन गर्नुभयो भने कति हुन्छ? कति हुन्छ? 8 दुना 16, 8 चौक 32 भन्नाले 192 हुन्छ होला। क्यालकुलेटरमा मजाले गर्नुहोस्। अब त्यसपछि यिनीहरूको डिफरेन्स सोधेको छ। डिफरेन्स के को रे? यी दुईटाको प्रोडक्टको र यी दुईटाको प्रोडक्टको डिफरेन्स भन्नाले यी दुईटाको प्रोडक्ट कति, यो दुईटाको प्रोडक्ट कति आएको छ? 192 आएको छ। र पहिला हामीलाई दिएकै थियो कि यदि फर्स्ट नम्बर सेकेन्डभन्दा दोबर भयो भने यिनीहरूको प्रोडक्ट कति हुन्छ? 128 हुन्छ। त्यो घटाइदिन्छौँ र घटाउँदाखेरि हाम्रो कति आयो? घटाउनुहोस् त, 64 ठ्याक्कै आयो। भन्नाले हाम्रो एन्सर यो भइसक्यो। यति गर्दा फेरि तपाईँले यो 2 मार्क्सको थियो, 2 मार्क्स पाउनुभयो भन्नाले टोटल यो 5 मार्क्सको क्वेसन थियो। यति सजिलोबाट पाइहाल्नुहुन्छ। अब त्यसपछि अर्को क्वेसनतिर जान्छौँ। एकदम मजाको क्वेसन, यहाँ हेर्नुहोस्, प्रोबेबिलिटीको क्वेसन छ। तपाईँले यस्ता क्वेसनहरू मजाले गर्न सक्नुहुन्छ यदि कन्सेप्ट छ भने, र कन्सेप्ट मजाले आइहाल्छ तपाईँले यदि राम्रोसँग पढ्नु भएको छ र तपाईँको टिचरले पढाउनु भएको छ भने। टिचरहरूले सधैँ राम्रै पढाउनुहुन्छ, तपाईँले ध्यान दिएर, के अरे तपाईँहरूले राम्रोसँग ध्यान नदिएर मात्रै हो। त्यसैले ध्यान दिनुभयो भने सबै बुझिहाल्नुहुन्छ। र तपाईँले यदि कम्पलसरी म्याथ गाह्रो लागिरहेको छ भने हामीले लाइभ क्लास पनि गराइरहेको छौँ, जहाँ तपाईँले मजाले पढ्न सक्नुहुन्छ। त्यहाँ जोइन गरेपछि तपाईँले त्यहाँको सबै कुराहरू युज गर्नुभयो, सधैँ क्लास लिनुभयो भने तपाईँलाई ए प्लस ल्याउनबाट कसैले रोक्न सक्दैन। तपाईँले यदि त्यसको डिटेल बुझ्नु छ भने यो नम्बरमा तपाईँले बुझ्न सक्नुहुन्छ है। एकदम हाम्रो एसईई ओरिएन्टेड कम्पलसरी म्याथको क्लास हुन्छ। हाम्रो टार्गेट तपाईँहरूलाई ए प्लस ल्याउने हो। अब यहाँ हेर्नुहोस्, 4 नम्बरमा प्रोबेबिलिटीको क्वेसन छ। A bag contain 8 red marbles and 4 blue marbles. चारवटा, कुन रे हाम्रो 4 होइन 8वटा, यो नेपालीमा पनि यो 8 हुन्छ। 8वटा हाम्रो के छ रे, 8वटा रातो र 4वटा निलो मार्बलहरू, गुच्चाहरू छन्। बच्चामा कति गुच्चा खेल्नुभयो होला, तपाईँलाई त यादै होला। मैले सबै एक्सपिरियन्स, धेरै एक्सपिरियन्स गरेँ, तर बच्चामा गुच्चा खेलेको छैन, धेरैले खेलेको होला। अब बच्चामा गुच्चा खेल्नु भन्नेको पनि धेरै नराम्रो होइन, अहिले अब खेल्नु भएन त्यही हो। पहिला खेल्नुभयो, जे गर्नुभयो नराम्रो गर्नुभयो भनेर नसोच्नुहोस्, एकदम राम्रो, सबै एक्सपिरियन्स लिनुपर्छ। तर अबदेखि टाइम बर्बाद नगर्ने। एकदम तपाईँले अहिलेको समय क्रुसियल समय हुन्छ, लाइफ बनाउने भनेको अहिलेकै समय हो। अहिलेदेखि तपाईँले 2-4 वर्ष, यो 10 क्लासदेखि तपाईँले 11, 12 र त्यसपछि ब्याचलरको थोरै समय यदि मेहनत गर्नुभयो भने तपाईँको लाइफ कसरी पछि चल्ने हो, कस्तो तपाईँले जीवन अब यापन गर्ने हो भनेर डिसाइड गर्ने यही 4-5 सालको समय हो। त्यसैले यसलाई सदुपयोग गर्नुपर्छ। धेरै कुरा नगरिकन यहाँ ए नम्बरको क्वेसन हेर्नुहोस् त। पहिला यहाँ पढिहाल्नुभयो स्टेटमेन्ट, त्यसपछि ए नम्बरको क्वेसन हेर्नुहोस्। In which condition the probability of an event is 1? कुन इभेन्टको प्रोबेबिलिटी 1 हुन्छ भनेर सोधेको छ। हेर्नुहोस्, यस्तो इन्ट्रान्सहरूमा पनि सोध्छ। एसईईको इक्जाम दिनुहुन्छ, त्यसपछि त 11, 12 पढ्नु छ तपाईँलाई, राम्रो कलेजमा पढ्नु छ, स्कलरसिपमा पढ्नु छ भने इन्ट्रान्स इक्जाम दिनुपर्ने हुन्छ। र त्यहाँ क्वेसन भनेको 10 क्लाससम्मको आउँछ, तपाईँको कन्सेप्ट वाइज क्वेसन हुन्छ। यस्तै क्वेसन सोध्ने हो। जस्तै प्रोबेबिलिटीको सोध्यो भने यस्तै यस्तै हो, जस्तै कुनै इभेन्टको प्रोबेबिलिटी 1 छ भने त्यो भन्नाले के बुझिन्छ, प्रोबेबिलिटीको, के अरे, कुनै इभेन्टको प्रोबेबिलिटीको लिमिट कहाँदेखि कहाँसम्म हुन सक्छ, त्यस्ता त्यस्ता क्वेसनहरू सोधिन्छ। र एसईईमा पनि त्यस्तो आउँछ है सुरुमा 1 मार्क्समा। त्यसैले तपाईँले त्यो कुराहरू बुझिराख्नुपर्छ। त्यसको लागि केही याद होइन, कन्सेप्ट लिएपछि बुझिहाल्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, कस्तो कन्डिसनमा कुनै पनि इभेन्टको प्रोबेबिलिटी 1 हुन्छ। यदि के अरे इभेन्ट स्योर छ कि त्यो नै हुन्छ, के अरे इभेन्ट पक्का छ कि त्यो फिक्सै हुन्छ नै भनेर छ भने त्यति बेला त्यो इभेन्टको प्रोबेबिलिटी के हुन्छ? 1 हुन्छ। जस्तै इक्जाम्पल मैले भन्दाखेरि यदि के अरे तपाईँले के गर्नुभयो भने एउटा सिक्का उछाल्नुभयो भने, टस गर्नुभयो भने त्यसमा कि हेड आउँछ कि टेल आउँछ, दुईटा मध्ये कुनै न कुनै एउटा फिक्सै आउँछ। अब मैले मात्रै हेडको कुरा गरेँ भने फिक्स भएन, त्यति बेला प्रोबेबिलिटी 1 हुँदै हुँदैन। मैले मात्रै टेलको कुरा गरेँ भने त्यति बेला पनि प्रोबेबिलिटी 1 हुँदैन। तर मैले यो भनिदिएँ कि हेड आउँछ कि टेल आउँछ, अब दुइटै कुरा भनिदिएँ भने पक्कै फिक्स भइहाल्यो, कि त हेड आउँछ कि त टेल आउँछ। त्यस्तो अवस्थामा त्यो इभेन्टको लागि प्रोबेबिलिटी के भइहाल्छ? 1 भइहाल्छ। अब यहाँ भन्नाले के स्योर इभेन्टको लागि प्रोबेबिलिटी 1 हुन्छ। अब बी नम्बरमा जाम, त्यो लेखिदिनु होला। नेपालीमा छ भने नेपालीमा, इङ्ग्लिस मिडियम हुनुहुन्छ भने इङ्ग्लिसमा। अब यहाँ हेर्नुहोस्, ड्र अ ट्री डायग्राम, के रे tree diagram to show all the possible probabilities when two balls are drawn one after another without replacement। हेर्नुहोस्, त्यो ब्यागमा यहाँ राखेको थियो गुच्चाहरू, त्यो गुच्चाहरू निकाल्दाखेरि, मार्बल्सहरू निकाल्दाखेरि हामीले एकपछि अर्को दुईचोटि, एउटा पहिला र त्यसलाई नराखिकन फेरि अर्को निकाल्दाखेरि त्यो कन्डिसनलाई हामीलाई ट्री डायग्राममा के गर्नु छ? देखाउनु छ। 2 मार्क्सको छ, एकदम सजिलो। ट्री डायग्राम बनाउन आउँछ कि आउँदैन? आउँदैन भने कति सजिलो छ हेर्नुहोस्। क्वेसन अनुसार गर्छौँ, केही कुरा याद गरेर जाँदैनौँ, क्वेसन अनुसार गर्छौँ। क्वेसनमा के के दिएको छ रे कि 8वटा रातो मार्बल र 4वटा ब्लू मार्बल छ। म त्यही कुरा लेखिदिन्छु, केही याद गर्नु पर्दैन। मैले एउटा के बनाइदिएँ? बक्स बनाइदिएँ। त्यो बक्समा ब्याग बुझ्नुहोस्, त्यो ब्यागमा मैले 8वटा रातो भनेको छ, त्यसलाई आरले डिनोट गरिदिएँ, रातो छ। 4वटा ब्लू भनेको छ, 4वटा ब्लू लेखिदिएँ। जति जतिवटा भन्छ त्यति त्यति लेखिदिने। र त्यो दुईटा जोडेर टोटल कतिवटा मार्बलहरू छ त्यो पनि देखाइदिँदा झन् राम्रो। जोड्नुहोस् त कति छ टोटल? 12वटा, 12वटा मार्बल्सहरू छ। यो भइहाल्यो। त्यसपछि हामीले के गर्छौँ, क्वेसन अनुसार भनेको छ कि दुईचोटि एक पछि अर्को हामीले मार्बलहरू निकाल्दाखेरि हाम्रो त्यो निकाल्दाखेरि त्यो पनि के विदाउट रिप्लेसमेन्ट निकाल्दाखेरिको ट्री डायग्राम बना भनेर भनेको छ। भन्नाले सुरुचोटि हामी निकाल्छौँ गुच्चा, गुच्चा मार्बल निकाल्दाखेरि सुरुचोटि के के आउन सक्छ त? सुरुचोटि रातो पनि आउन सक्छ, फर्स्टचोटि भएकोले P1 रातो आउन सक्छ। र रातो आउने प्रोबेबिलिटी कति हुन्छ त? हेर्नुहोस्, कुनै इभेन्टको प्रोबेबिलिटी निकालिराख्नु भएको छ भने जुन इभेन्टको प्रोबेबिलिटी निकालिराख्नु भएको छ त्यसको प्रोबेबल इभेन्ट माथि लेख्छौँ र total number of outcomes, probable outcomes लेख्दा नि भयो, प्रोबेबल आउटकम्स माथि लेख्छौँ र टोटल नम्बर अफ आउटकम्स तल लेख्छौँ। अब प्रोबेबल आउटकम्स भनेको के? तपाईँले नाम त सुन्नुभएको होला प्रोबेबल आउटकम्स, तर त्यो भनेको के? त्यो भनेको यो इभेन्टको लागि काम लाग्ने कुरा भनेर बुझ्दा नि भयो, कामको चिज बुझ्दा नि भयो। जस्तै यसमा हेर्नुहोस्, प्रोबेबल भनेको के? हामीले अहिले रातो निकालिरहेको छौँ, रातो आउने प्रोबेबिलिटी निकालिरहेको छौँ र रातो आउनको लागि कुन मार्बल चाहिन्छ? रातो आउनको लागि त रातै मार्बल चाहिन्छ। भन्नाले अहिले प्रोबेबल के भयो? 8 भयो। त्यसैले माथि के लेख्छौँ? 8 लेख्छौँ र तल टोटल, टोटल कतिवटा छ? 12वटा छ, 12 लेख्छौँ। त्यस्तै मैले कुरा गरेँ कि रातै त आउँछ भने फिक्स छैन, निलो पनि आउन सक्छ। अब निलो आउने चान्स कति त्यो पनि लेख्नुहोस्। निलो आउने चान्स हेर्नुहोस्, अब के भयो प्रोबेबिलिटी? निलोको निकाल्दैछौँ, ब्लूको निकाल्दैछौँ। ब्लूको लागि प्रोबेबल कुन भयो? ब्लू आउनको लागि त ब्लू कलरको गुच्चा हुनु पर्यो र त्यसैले प्रोबेबल अहिले ब्लू भयो र ब्लू कतिवटा छ? 4वटा छ। त्यसैले 4 बाई र टोटल त 12 को 12 नै छ। तपाईले यो याद गर्नु पर्दैन कि रातो माथि लेख्ने ब्लू तल लेख्ने, जहाँ मन लाग्छ रातोवाला यो माथि लेख्दा नि भयो र यो तल लेख्दा नि भयो, तपाईले बुझेर गर्नु पर्यो। अब त्यसपछि एकचोटि गर्नुभयो, तर हामीलाई भनेको छ दुईचोटि, त्यसैले एकचोटि अझै यस्तै काम गर्छौँ र त्यसपछि क्वेसन अनुसार नै गर्छौँ। क्वेसनले के भनेको छ? विथआउट रिप्लेसमेन्ट। के रे हाम्रो के भनेको छ? यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, विथआउट रिप्लेसमेन्ट। यहाँ मैले कहाँबाट लगाइदिएँ? विथआउट रिप्लेसमेन्ट भनेको छ। विथआउट रिप्लेसमेन्ट भनेको नराखिकन निकाल्छौँ। अब न के रे नराखिकन निकाल्छौँ भन्नुको अर्थ के? सुरुचोटि मैले निकालेँ, त्यो अब म राखिनँ। अब राखिनको अर्थ के?
एउटा गुच्चा कम भइहाल्यो। कुन गुच्चा कम भइहाल्यो? यदि रातो निकाल्नु भयो भने कुन गुच्चा कम हुन्छ? रातो गुच्चा कम हुन्छ। त्यसैले 8बाट अब के भयो? 7 भयो। निलोमा कुनै प्रभाव पर्छ त? पर्दैन। टोटलमा त परिहाल्छ नि, अब 7 4 11 मात्रै भयो। हेर्नुहोस्, यदि ब्लू गुच्चा आएको भए, ब्लू मार्बल आएको भए हाम्रो के रातोमा कुनै प्रभाव पर्थ्यो? पर्दैन थियो। रातो 8को 8 रहन्थ्यो र ब्लू कति हुन्थ्यो? 4बाट घटेर 3 र टोटल 11। यदि विदाउट नभनेर विथ भनेको भए के हुन्थ्यो? विदाउट नभनेर विथ रिप्लेसमेन्ट भन्नाले रिप्लेसमेन्ट गर्न पाइन्छ भन्नाले एकचोटि निकालेपछि फेरि राखिदियो भने त्यति बेला के हुन्थ्यो? त्यति बेला हामीले यो घटाइराख्नु पर्दैन थियो, सेम सेम हुन्थ्यो है। विथ रिप्लेसमेन्ट भनेको छ भने त्यति कुरा ध्यान राख्नुपर्छ। फेरि अब बनाउँछौँ, फेरि दुई दुईटा दुइटैको हुन्छ। पहिला फेरि निकाल्छौँ रातो आउने प्रोबाबिलिटी, यो दोस्रो चोटिको लागि छ, कति हुन्छ? प्रोबेबल आउटकम्स कति छ भन्नुहोस् त। यसमा हेर्नुहोस्, रातो अब 7वटा मात्रै छ, त्यसैले 7 र टोटल 11 भयो। अब ब्लूको लागि ब्लू कतिवटा छ? 4वटा छ र टोटल 11 छ। यहाँ फेरि हामी भरिदिन्छौँ। अनि त्यसपछि फेरि निकालौँ त। अब निकालौँ फेरि रातो आउने प्रोबाबिलिटी। रातोको लागि प्रोबेबल 8 नै भयो र टोटल 11 भयो। ब्लू आउने प्रोबाबिलिटी फेरि प्रोबेबल हेर्नुहोस्, ब्लू प्रोबेबल भयो जुन 3वटा मात्रै छ, डिभाइड बाई टोटल 11 भइहाल्यो। र त्यसपछि यहाँ बाँकी रहेको लेख्ने काम तपाईँहरूलाई। यहाँ के रहन्छ? रातो 6वटा भइहाल्छ, ब्लू 4वटा र टोटल मात्रै 10वटा। त्यो लेख्ने काम तपाईँको। अहिले लेख्नुहोस् त, कपी कलम लिएर त बस्नु भएको छ नि, त्यत्तिकै बसेर काम हुन्न। कपी कलम लिएर यो भर्नुहोस् त, एक एक घटाउनुहोस्। कुन घटाउने? यसमा रातो एउटा घटाउने, यसमा ब्लू एउटा घटाउने, त्यो काम तपाईँको। र त्यसपछि अन्तिममा के गर्नुपर्छ? अन्तिममा हामीले के देखाइदिनु पर्छ कि दुईटैचोटि रातो आउने प्रोबाबिलिटी कति, दुईटैचोटि के अरे दुईचोटिमा दुईटैचोटि रातो आउने प्रोबाबिलिटी कति, दुईचोटि निकाल्दाखेरि सुरुमा रातो र दोस्रोचोटि निलो आउने प्रोबाबिलिटी कति, र सुरुमा निलो र दोस्रोचोटि रातो आउने प्रोबाबिलिटी कति, र अन्तिममा दुईटैचोटि निलो आउने प्रोबाबिलिटी कति भनेर देखाइदिनु पर्छ। कसरी देखाउने, अब कसरी निकाल्ने त्यो कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, हामीले के अरे दुईटैचोटि रातो आउनको लागि कुन फलो हुनु पर्यो? यो सुरुमा पनि रातो हुनु पर्यो र दोस्रोचोटि पनि रातो हुनु पर्यो, यो दुईटा इभेन्ट हुनु पर्यो। भन्नाले दुईटैचोटि रातो हुनको लागि के हुनु पर्यो? पहिलो इभेन्ट पनि हुनै पर्यो र दोस्रो पनि हुनै पर्यो। दुईटै रातो हुनको लागि यो र यो दुईटै हुनै पर्यो। दुईटै हुनु पर्यो भने यो इभेन्ट हुनको लागि दुईटै रातो आउनको लागि के सुरुमा रातो आउनु पर्यो र दोस्रोचोटि पनि रातो आउनु पर्यो। भन्नाले के बुझ्नुभयो कि पहिलो इभेन्ट नि हुनु पर्यो, दोस्रो इभेन्ट नि हुनु पर्यो। यो रातो आउनको लागि दुईटै हुनु पर्यो भने तपाईँले के गर्नुपर्छ? यो दुईटालाई मल्टिप्लाई गरिदिनु भयो भने यहाँ दुवैचोटि रातो आउँछ भनेर हामीलाई फिक्स भइहाल्छ। के रे कि दुईटैचोटि रातो आउन यो र यो दुईटा इभेन्ट हुनुपर्छ र यो दुईटै इभेन्ट हुनुपर्छ। यो इभेन्ट हुनको लागि भने चाहिँ त्यति बेला हामी मल्टिप्लाई गर्ने हो। मल्टिप्लाई कुन बेला गर्ने र जोड कुन बेला गर्ने त्यो बुझ्न एकदम आवश्यक हुन्छ। अहिले मल्टिप्लाई त्यसैले गरेको हो, यो पनि हुनै पर्यो, यो पनि हुनै पर्यो यो इभेन्ट हुनको लागि। यदि त्यस्तो केस नभएको भए, एउटा भए नि यो इभेन्ट हुन्थ्यो भने त्यति बेला हामी प्लस गर्थ्यौँ। प्लस गर्ने म त्यहाँ पनि त्यो यो क्वेसनमा त्यो पनि छ, त्यहाँ म सिकाइहाल्छु प्लस कुन बेला गर्ने, त्यसको लागि टेन्सन नलिनुहोस्। अहिले त्यसैले मल्टिप्लाई गरेको, मल्टिप्लाई गर्नु त 56, यो कति हुन्छ? 132 हुन्छ होला। सेकेन्ड नम्बरमा सुरुमा रातो, दोस्रोचोटि निलो, यो र यो इभेन्ट हुनु पर्यो भन्नाले यो र यो मल्टिप्लाई गर्नु पर्यो। गर्नुहोस् त 32 132। फेरि सुरुमा निलो दोस्रोचोटि रातो हुन के गर्नु पर्यो? यो र यो मल्टिप्लाई गर्नु पर्यो। किन? किनभने सुरुमा निलो र दोस्रोचोटि रातो आउनको लागि पहिलो यो हुनु पर्यो र त्यसपछि यो हुनु पर्यो। बिचमा र आउने बित्तिकै मल्टिप्लाई गर्नुपर्छ। गर्नुहोस् मल्टिप्लाई, कति आयो? 32 बाई 132। दुवैचोटि ब्लू हुनको लागि यो प्रोबाबिलिटी हुनु पर्यो र यो हुनु पर्यो, यो इभेन्ट हुनु पर्यो, यो इभेन्ट हुनु पर्यो, यो र यो दुवै हुनु पर्यो। र आउने बित्तिकै मल्टिप्लाई गर्नुहोस्, कति भयो? 4 तिया 12 र यो 132।
यति गरेपछि तपाईँले यहाँ फ्री के अरे फिगरमा ट्री डायग्राम लेखिहाल्नुहोस्। त्यति लेखिसकेपछि तपाईँको 2 मार्क्स आइहाल्छ बी नम्बरको लागि। त्यसपछि सी नम्बरमा जान्छौँ। सी नम्बरमा हेर्नुहोस् त के छ, एकदम सजिलो छ। यसमा भनेको के छ, when two balls are drawn one after another, के अरे with replacement, find the probability of getting both red marble। दुईटै रातो मार्बल आउने प्रोबेबिलिटी कति? यदि एउटा पहिलो निकाल्ने र त्यसपछि फेरि निकालेको के गर्ने, राखिदिने। हेर्नुहोस् यहाँ के भनेको छ, विथ रिप्लेसमेन्ट भन्नाले हामीले जुन निकालेको हुन्छ त्यो फेरि राखिदिन्छौँ, अब घट्दैन, जस्ताको त्यस्तै रहन्छ। अब त्यस्तो अवस्थामा दुईटै रातो मार्बल आउने प्रोबेबिलिटी कति भनेर सोधेको छ। यदि यहाँ विथ नभनेर विथ आउट भनिदिएको भए हामी यो एकैचोटि लेखिदिन्थ्यौँ, तर अहिले त्यस्तो गर्न पाइँदैन। किन? किनभने विथ रिप्लेसमेन्ट भनेको छ। सी नम्बरको यहीँ गरिदिन्छु म। त्यसको लागि के गर्ने? त्यसको लागि हामीले प्रोबेबिलिटी अफ के अरे दुईटै रातो आउनको लागि, दुईटै रातो आउनको लागि के हुनुपर्छ? मैले भनेको थिएँ सुरुको पनि रातो हुनु पर्यो र भन्ने बित्तिकै के अरे मल्टिप्लाई, सुरुको पनि रातो हुनु पर्यो र दोस्रो पनि दोस्रोचोटि निकाल्दाखेरि पनि रातै हुनु पर्यो। अब दुवैको प्रोबेबिलिटी लेखौँ त। सुरुमा रातो हुने प्रोबेबिलिटी कति? टोटल बल हाम्रो रातो टोटल बल कतिवटा छ? रातो मात्रै है, फोर बल त रातो भयो, रातो हाम्रो 8वटा छ र टोटल बल कतिवटा छ? 12वटा छ। दोस्रोचोटि निकाल्दाखेरि के हुन्छ? तपाईँले भन्नुहुन्छ सर अब 7 हुन्छ, तपाईँले भन्नुभएको थियो कि एउटा कम भइहाल्छ, तर होइन। यदि विदाउट रिप्लेसमेन्ट भनेको भए त्यति बेला हुन्थ्यो एउटा कम, अहिले हुन्न, किनभने हामीले जुन निकालेको छौँ नि त्यो राखिसकेको छौँ। त्यसैले जतिचोटि निकाल्नुहोस् बल 8वटा नै रहन्छ रातो र टोटल बल 12वटा नै रहन्छ। दुईटालाई मल्टिप्लाई गर्नुहुन्छ, तपाईँले पाइहाल्नुहुन्छ आफ्नो एन्सर। यसलाई काटेर लेखिदिनुहोस्, काम खतम। अब त्यसपछि तपाईँको यो पनि 1 मार्क्सको काम खतम भयो। अन्तिम क्वेसन, यसमा के भनेको छ? Find the probability of getting both marbles of the same color when two balls are drawn after one another with replacement। हेर्नुहोस् के रे, दुईटा बल यहाँ पनि निकालेको छ, त्यसमा हामीले के भनेको छ कि एक पछि अर्को गरी दुईटा बल निकालेको छ। यहाँ पनि रिप्लेसमेन्ट अलाउड छ भन्नाले पहिलो निकाल्यो फेरि राखिदिन्छ र त्यसपछि फेरि निकाल्छ भन्नाले यहाँ जतिचोटि निकाल्दा नि फेरि राखिदिन्छ, त्यसैले बलमा केही प्रभाव पर्दैन, बलको सङ्ख्याहरू कम हुँदैन। अब त्यसपछि हामीले निकाल्नु के छ अरे, प्रोबेबिलिटी अफ के अरे both marble are same, both marble are same, same आउने प्रोबेबिलिटी कति? अब यहाँ दिमाग लगाउनु पर्यो। दुईटै रातो भनेको थियो, हामीले दुईटा सुरुमा रातो आउने र दोस्रोचोटि रातो आउनेलाई मल्टिप्लाई गरेर निकाल्यौँ, तर दुवै सेम आउने प्रोबेबिलिटी कस्तो कस्तो हुन सक्छ हामीलाई थाहा छ। सेम कुन कुन कन्डिसनमा आउन सक्छ हेर्नुहोस्। प्रोबेबिलिटी यदि यो र योलाई मैले जोड्नु भला सिकाउनु छ, तपाईँहरूलाई थाहा छ कि छैन मलाई थाहा छैन, अहिले सिकाइदिन्छु। हेर्नुहोस् सेम आउनु पर्यो, प्रोबेबिलिटी के अरे सेम, कति सेम हाम्रो गुच्चाहरू सेम कलरका मार्बलहरू आउने प्रोबेबिलिटी सोधिरहेको छ। सेम कलर भनेको प्रोबेबिलिटी अब दुईटै रेड आयो भने पनि त सेम भइहाल्यो, भन्नाले प्रोबेबिलिटी दुईटै रेड आयो भने पनि भयो। प्रोबेबिलिटी दुईटै यदि ब्लू कलरको आइदियो भने झन् राम्रो, दुईटै ब्लू कलरको आयो भने पनि सेम कलरको हुन्छ, दुईटै रातो कलरको आइदियो भने पनि सेम कलरको बल आउँछ। भन्नाले यो इभेन्टसँग म्याच खानको लागि के हुनु पर्यो कि त यो प्रोबेबिलिटीवाला कन्डिसन मिल्नु पर्यो, यो इभेन्ट हुनु पर्यो अथवा यो इभेन्ट हुनु पर्यो। यहाँ मलाई भन्नुहोस् त, यो कन्डिसन पुरा हुनको लागि, के दुईटै इभेन्ट आवश्यक छ त? यहाँ दुईटै इभेन्ट आवश्यक छैन। यसमा हेर्नुहोस् यो इभेन्ट मात्रै भयो भने, दुईटै रातो मात्रै आइदियो भने तै पनि सेम कलर हुन्छ, अथवा दुईटा निलै आइदियो भने तै पनि सेम कलर हुन्छ। भन्नाले हामीलाई दुईटैको आवश्यक पर्दैन, दुईटै इभेन्ट घट्नुपर्छ भने छैन, एउटा घट्यो भने हाम्रो यो इभेन्टको लागि भइहाल्छ। त्यस्तो केसमा हामी जहिले पनि प्लस गर्छौँ। यो इभेन्ट अथवा यो इभेन्ट भयो भने यो हाम्रो जुन इभेन्टको लागि निकाल्दैछौँ प्रोबेबिलिटी, त्यो हाम्रो पुरा भइरहेको छ भने अथवाको कन्सेप्ट आइरहेको छ भने हामीले प्लसको युज गर्छौँ भनेर बुझ्नुपर्छ। अब त्यसपछि भ्यालु पुट गरौँ। रातोको त थाहै छ, 64 बाई कति भयो? 144 प्लस हामीले के गर्छौँ, यसलाई पनि यसको पनि निकाल्छौँ। यसको पनि यो अनुसारबाटै निकाल्छौँ। कसरी? पहिला के गर्छौँ? पहिला हामी प्रोबेबिलिटी अफ सुरुमा ब्लू आउने र प्रोबेबिलिटी अफ दोस्रोचोटि ब्लू आउनेको मल्टिप्लाई गरेर निकाल्छौँ, जुन मैले यहाँ निकालिदिएँ तपाईँहरूको लागि देखाउनको लागि। के हुन्छ अरे? P1B into, यहाँ इन्टु हुन्छ। किन हुन्छ इन्टु रे? दुइटै ब्लू हुनको लागि यो इभेन्ट पनि हुनै पर्यो र दोस्रो पनि हुनै पर्यो। यो अथवा यो मध्ये एउटा भएर यो दुइटै ब्लू आउनेवाला छैन। पहिलो पनि हुनु पर्यो, दोस्रो पनि हुनु पर्यो, त्यसैले मल्टिप्लाई भएको छ। र ब्लू आउने प्रोबेबिलिटी भन्नुहोस् त, चारवटा मात्रै ब्लू छ, डिभाइड बाई टोटल त 12वटा छ। चारवटा मात्रै ब्लू दोस्रोचोटि, किनभने विथ रिप्लेसमेन्ट बनाएको छ, त्यसैले चारवटा ब्लू भयो र टोटल त 12वटा छ। यो गर्नुहोस् त, चार चौका 16, 12 इन्टु 12 गर्दा 144 भन्नाले यहाँ मैले डाइरेक्ट लेखिदिएँ है भ्यालु, त्यहाँबाट 16 बाई 144। यसलाई जोड्नुहोस्, कति हुन्छ? अब यो 70 80 भइहाल्छ, 80 divide by 144। Calculation राम्रोसँग हेर्नु होला है। अब यहाँ काटेर लेखिदिनुहोस्, तपाईँको काम खत्तम। डी नम्बरको पनि मजाले गर्न सक्नुहुन्छ। प्रोबेबिलिटीमा पनि बुझिसकेपछि जस्तो घुमाएर क्वेसन सोधे नि, योभन्दा गाह्रो क्वेसन सोध्दैन र मैले पढाइसकेपछि तपाईँलाई त्योभन्दा बाहिरको एउटा पनि आउँदैन, त्यति पढेपछि पुगिहाल्छ, मजाले गर्न सक्नुहुन्छ। आज हामी यति नै गर्छौँ। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching र एसईईको लागि अल the best.